नमस्ते, कोनिचिवा, अनि फेरि पनि स्वागत छ यहाँलाई मेरो युट्युब च्यानल शिला चामलिङ राईमा। र लामो समयपछि फेरि पनि एउटा नयाँ इन्फर्मेटिभ भिडियोका साथ म शिला चामलिङ राई उपस्थित भइसकेकी छु। र आजको भिडियोको टपिक चाहिँ तपाईहरुले मेरो थम्बनेलबाट पनि थाहा पाइसक्नु भएको छ हैन। आज चाहिँ म कुरा गर्नेछु जापानमा स्टुडेन्ट भिजामा रिजेक्ट भएको मान्छेले फेरि वर्किङ भिजामा आउँदाखेरि समस्या हुन्छ कि हुँदैन, के कस्तो हुन्छ, सम्पूर्ण प्रोसेसहरूको बारेमा आजको भिडियोमा कुरा गर्नेछु। र भिडियोलाई सुरु गर्नुभन्दा अगाडि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, भिडियो मन परेमा लाइक अनि सेयर पनि गरिदिनु होला र भिडियो अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला भन्दै आजको भिडियो सुरु गर्न चाहन्छु। स्टुडेन्ट भिजामा रिजेक्ट भएपछि फेरि पनि जापान वर्किङ भिजाको लागि एप्लाई गर्न चाहनुहुन्छ भने यसमा चाहिँ तपाईले केही पनि प्रब्लम हुँदैन। स्टुडेन्टको त्यो सिओई रिजेक्ट भएकोसँग चाहिँ यता वर्किङको चाहिँ रिलेटेड हुँदैन नि त, त्यही भएर तपाईले इजिली ढुक्कका साथ एप्लाई गर्न सक्नुहुनेछ वर्किङमा। तर स्टुडेन्टको साथीहरूले रिजेक्ट भयो भने चाहिँ फेरि न्यू भनेर चाहिँ एप्लाई नगर्नु होला। रिएप्लाई गर्दाखेरि स्टुडेन्टमै रिएप्लाई गर्नुहुन्छ भने चाहिँ जस्ट रिएप्लाई भनेर एप्लाई गर्नु होला। यसको चाहिँ किन भन्दाखेरि म तपाईहरुलाई एकदमै डिटेलमा बताउँछु। मलाई चाहिँ एकजना बहिनीले म्यासेज पनि गर्नुभएको थियो यो बारेमा, उहाँ एकदमै प्रब्लममा पर्नु भएको रहेछ। त्यो कुरा चाहिँ के भन्दाखेरि जस्तै अब उहाँ बहिनीले चाहिँ एउटा इन्टेकमा एप्लाई गर्नुभएछ अनि त्यो एप्लाई गर्दाखेरि चाहिँ त्यो उहाँको सिओई रिजेक्ट भएछ। अनि अर्को इन्टेकमा आफ्टर 6 मन्थ्स रिएप्लाई गर्न मिल्छ नि त, तर उहाँले चाहिँ त्यो कन्सल्टेन्सीलाई केही पनि थाहा नदिकन अर्को कन्सल्टेन्सीमा चाहिँ नयाँ हो म भनेर सबै प्रोसेसहरू गर्नुभएछ। अनि त्यसपछि प्रोसेसहरू गर्दाखेरि अब उहाँको एप्लाई भयो होइन, उहाँले झुट बोल्नुभयो नि त, नयाँ भनेर एप्लाई गर्नुभयो। अनि पछिबाट चाहिँ उहाँको त्यो सिओई आउने टाइममा चाहिँ उहाँको इमिग्रेसनले सबै थाहा पाएछ कि उहाँको डिटेलहरू, उहाँले रिएप्लाई हो तर पनि न्यू भनेर झुटो बोलेर, उसो भन्छ जापानिजमा, उसो बोलेर उहाँले एप्लाई गर्नुभएको, न्यू भनेर एप्लाई गर्नुभएको भनेर सबै इमिग्रेसनले थाहा पाएछ। त्यसपछि उहाँलेको इन्टेकमा त्यो स्कुलबाट जतिजनाले एप्लाई गर्नुभएको छ सबैको सिओई क्यान्सल गर्दैछ के यो इमिग्रेसनले। अनि इमिग्रेसनले क्यान्सल गर्दैछ। अनि उहाँ बहिनीले पनि जुन कन्सल्टेन्सीबाट एप्लाई गर्नुभएको थियो त्यो कन्सल्टेन्सीको अब त्यो स्कुलबाट गरेको जतिको त सबै रिजेक्ट भयो नि त। अनि स्कुलले पनि उहाँलाई चाहिँ अब क्षतिपूर्ति माग्नु भएको रहेछ। अनि क्षतिपूर्ति भन्नाले 80,000 नेपाली चाहिँ त्यो बहिनीले स्कुललाई दिनुपर्ने, जसरी भए पनि दिनुपर्ने, नभए उहाँको डकुमेन्टहरू चाहिँ नदिने भनेर भनेको छ मलाई कन्सल्टेन्सीले भन्नुभयो। अब स्कुलसँग चाहिँ हाम्रो उहाँको कनेक्सन हुँदैन नि त, हामी कसैको पनि स्कुलको मान्छेहरूसँग डाइरेक्ट कनेक्सन हुँदैन। त्यही भएर हामीले चाहिँ सबै कुरा त कन्सल्टेन्सीसँग सेयर गर्ने हो। अनि कन्सल्टेन्सीले चाहिँ उहाँलाई के भनेछ भने त्यही हो 80,000 देऊ, अनि त्यसपछि यो 80,000 म उता स्कुललाई दिन्छु अनि मात्रै तिम्रो डकुमेन्टहरू रिटर्न पाउँछौ भनेर भन्नुभएछ। अनि उहाँले चाहिँ मलाई एकदम धेरै लामो मेसेज गर्नुभएको थियो। अनि यो कुराहरू चाहिँ म अगाडिको भिडियोमा बनाउँछु भनेर मैले प्लानिङहरू गरिरहेको थिएँ, तर मेरो बेबी सानो छ नि त, अब अहिले चाहिँ बल्ल अब 1 इयर भयो, हिँड्न ओर्न आफै खान ओर्न थालेको छ, त्यही भएर मलाई अलिकति इजी भएको छ। अनि त्यही भएर नि आज अब चाहिँ म भिडियो कन्टिन्यू गर्छु, जे भए पनि हप्तामा एउटा भिडियो भए पनि म हाल्नेछु, इन्फर्मेसनवाला भिडियो भए पनि, भ्लग भए पनि, जस्तो भए पनि म चाहिँ एउटा भिडियो हप्तामा हाल्नेछु भन्ने चाहिँ अब मेरो सोचाइ आइरहेको छ। किनभने मेरो बेबीले चाहिँ अलिकति मलाई सजिलो भएको छ बेबी ठुलो भएर। त्यही हो साथीहरू। अनि त्यही भएर तपाईहरुले चाहिँ जापान स्टुडेन्ट भिजामा रिजेक्ट भयो भने फेरि एप्लाई गर्दाखेरि न्यू भनेर नठगेर झुट नबोलिकन एप्लाई गर्नुहोला। त्यसरी भनिहालेँ नि, अब तपाईहरुको त्यो पासपोर्ट यहाँ जापान भनेको यति सिस्टममा बसेको छ हैन, तपाईहरुको पासपोर्ट नम्बर हाल्ने बित्तिकै तपाईको सर डिटेल आउँछ कि अब न्यू हो कि जापान फर्स्ट टाइम आउँदै गरेको हो कि पहिले पनि आएको हो कि, सबै डिटेलहरू थाहा हुन्छ नि त। त्यही कारणले गर्दाखेरि अब तपाईहरु जसरी झुट नबोलिदिनु होला हैन, तपाईले झुट बोलेर त्यसरी एप्लाई गर्नुहुन्छ अनि रिजेक्ट हुन्छ, त्यसरी जस अब अरूहरूलाई पनि प्रब्लम भयो नि त हैन। तपाई एकजनाले गर्दा हामी सम्पूर्ण नेपाली, यो त नेपालीहरूले यसरी झुट बोल्दो रहेछ, यस्तो गर्दो रहेछ भन्ने कुराहरू हुन्छ नि त। त्यही कारणले गर्दाखेरि यस्तो झुट बोलेर एप्लाई नगर्नु होला। जे छ अब जति रिएप्लाई गर्नु मन छ भने अब कुनै कन्सल्टेन्सीले त मान्दैन रिएप्लाई गर्न, अरू रिएप्लाई गरिदिने कन्सल्टेन्सीहरू पनि हुन्छ होइन, अब चार्जेसहरू लिएला त्यस्तो हुन्छ। तर त्यसरी झुट बोलेर चाहिँ नगरिदिनु होला, कन्सल्टेन्सी राम्रो खोजेर राम्रोसँग गर्नु होला। अनि अब अचेल त फेरि रिएप्लाईको पनि खासै सिओईहरू आउँदैन भनेर मैले सुनिरहेको छु। अब तैपनि अब जापान जसरी पनि आउनु नै छ, एकदमै ड्रिम कन्ट्री हो भन्नुहुन्छ कतिजनाले चाहिँ। त्यस्तो अवस्था छ भने चाहिँ तपाईँ चाहिँ अब अहिले वर्किङ भिजा छ नि त होइन, यता तपाईँको स्टुडेन्टमा रिजेक्ट भएको छ भने पनि यता वर्किङमा असर गरेन, तपाईँ इजिली आउन सक्नुहुन्छ। त्यही भएर तपाईँले यहाँ स्टुडेन्ट भिजा रिजेक्ट भयो भने एसएसडब्ल्यू भिजामा आउन सक्नुहुन्छ यदि तपाईँको +2 मात्रै पास छ भने। अनि तपाईँको ब्याचलर कम्प्लिट छ भने तपाईँले चाहिँ ब्याचलर भिजा भन्छ त्यसमा आउन सक्नुहुन्छ। अनि एसएसडब्ल्यू भिजामा भन्दा चाहिँ ब्याचलर भिजामा एकदमै राम्रो हुन्छ होइन, ब्याचलर कम्प्लिट गरेर आउनुभयो भने एकदमै राम्रो हुन्छ। किनभने अब ब्याचलर कम्प्लिट गरेर आउनुभयो भने जापान आइसकेपछि तपाईँले आफ्नो डिपेन्डेन्ट ल्याउन पाइयो होइन, हस्बेन्ड अथवा वाइफ डिपेन्डेन्ट ल्याउन पाइयो। अनि प्लस पोइन्ट अर्को के छ भने तपाईँ जापानको रुल्स रेगुलेसन अब हुन्छ नि, ट्याक्स इन्सुरेन्सहरू, पेन्सनको बिलहरू, हरेक कुराको बिलहरू राम्ररी पे गरिराख्नु भएको छ भने, सबै कुरा जापानको फलो गरिरहनु भएको छ भने तपाईँ जापान अब होइन कम्पनी पनि एउटा चाहिँ कम्पनी हो मेन चाहिँ, अनि कम्पनीमा पनि राम्रो गरिराख्नु भएको छ भने चाहिँ अब त्यही कम्पनीले भिजा दिने हो नि त। अनि त्यो गर्नुभयो भने तपाईँ जति वर्ष जापान बस्छु भन्नु भन्छ त्यति पाउनुहुन्छ कि यदि ब्याचलर पास भिजामा आउनुभयो भने चाहिँ। तर अब यो एसएसडब्ल्यू भिजामा चाहिँ आउनुभयो भने 5 वर्षपछि नेपाल फर्किनुपर्छ, अथवा तपाईँले यहीँ जापानमै पनि 5 वर्ष भित्रमा तपाईँले त्यो जापानिज लेभल हुन्छ नि त, भाषाको लेभलहरू पास गर्दै जानुभयो भने त्यो तपाईँले यहीँनिर त्यो ब्याचलर पास भिजा जत्तिकै यहीँ बस्ने डिपेन्डेन्ट ल्याउने पनि पाउनुहुन्छ। तर त्यसको लागि चाहिँ तपाईँले धेरै मेहनत गर्नुपर्ने हुन्छ। अब जस्तै N2 pass गर्ने सम्म हुन्छ क्या, त्यो N3 N2 हुन्छ क्या, लेभल हुँदै हुँदै जान्छ नि त। N2 भनेको चाहिँ एकदमै हार्ड लेभल हो, अनि N1 हुन्छ, N1 त एकदमै हार्ड, एकदमै हार्ड। N2 सम्म चाहिँ सक्नुहुन्छ तपाईँले यहाँ आएर पनि मेहनत गर्नुभयो भने। त्यही भएर तपाईँहरूलाई चाहिँ एकदमै मेरो रिक्वेस्ट छ, त्यसरी झुट बोलेर त्यसरी कन्सल्टेन्सीलाई पनि अप्ठ्यारो पर्छ होइन, कन्सल्टेन्सीलाई पनि अब ट्रस्ट गर्दैन नि त त्यो स्कुलले। अब कति राम्रो सम्बन्ध हुन्छ यो स्कुल र यो कन्सल्टेन्सीको, त्यो कन्सल्टेन्सीसँग नराम्रो सम्बन्ध भयो, प्लस त्यो इमिग्रेसनले त्यो स्कुललाई पनि ब्ल्याक लिस्टमा पार्ने सम्भावना हुन्छ, हरेक कुरा हुन्छ। त्यही भएर अब यहाँ जापानमा चाहिँ म यसलाई ठग्छु, यसलाई झुट बोल्छु भन्ने चाहिँ त्यसरी चाहिँ सकिँदैन कि। यो टेक्नोलोजीमा वर्ल्डकै नम्बर 1 हो नि त। त्यही भएर तपाईँले झुट बोलेर यस्तो उल्लु बनाउँछु भन्न चाहिँ सक्नुहुन्न। अनि त्यो बहिनीले पछिबाट अब मैले फेरि त्यो बहिनीलाई भन्न चाहिँ भने, अब सजेसनहरू चाहिँ दिएँ, तर पछिबाट मैले फेरि अपडेट गरिनँ कि म त्यतिकै बिजी भइहालेँ। उहाँले के गर्नुभयो, 80,000 पे गर्नुभयो कि भएन होइन। अब 80,000 पे नगरीसम्म डकुमेन्टै नदिने, किन झुट बोलेको, तिमीले झुट बोलेर यसरी एप्लाई गर्दाखेरि हामीलाई यस्तो यस्तो भयो भनेर। अब त्यो स्कुल र कन्सल्टेन्सीलाई त कति लस भयो होइन, कति सिओई रिजेक्ट भयो, कति लस भयो, तीमाथि नेपालीले झुट बोल्यो भनेर नेपालीको इमेज पनि डाउन भयो नि त। अब त्यही कुराहरू चाहिँ नगरिदिनु होला। अनि त्यही हो, अब जापानमा राम्रो छ होइन, एकदमै राम्रो छ, सेफ्टी छ, लेडिजहरूको लागि एकदमै राम्रो छ। अनि अब स्यालेरी त त्यस्तै हो, अब स्यालेरी चाहिँ अब जति कमाइन्छ यहाँनिर सबै कुरा आफूले नै पे गर्नुपर्ने हुन्छ नि त। तर सेभिङ्स चाहिँ एकदमै धेरै गर्छु भनेर चाहिँ नसोच्नु होला। आफूले सोचे जतिको सेभिङ चाहिँ गर्न सकिँदैन, जतिसुकै कन्जुसाइ गर्दाखेरि पनि आफूले सोचे जस्तो सेभिङ चाहिँ हुँदैन, किनभने यहाँ हरेक कुरा महँगो छ नि त, घर भाडाहरूदेखि लिएर खाना बस्न, अब ग्यास बत्ती बिजुली पानी सबै आफूले पे गर्नुपर्ने हुन्छ वर्किङमा आउँदाखेरि पनि। त्यही भएर गाह्रो छ जापानमा। अनि सोचे जत्तिकै कमाइ भए पनि जस बचत चाहिँ गर्न अलिकति गाह्रै हुन्छ।
यही हो आजको इन्फर्मेसन चाहिँ। तपाईहरुलाई कस्तो लाग्यो? भिडियो मन परेमा प्लिज सेयर गरिदिनु होला, लाइक गर्न नबिर्सनु होला। तपाईसँग केही क्वेसनहरू छ भने अवश्य पनि कमेन्ट गर्नु होला। तपाईको क्वेसनलाई लिए रिलेटेड म नेक्स्ट भिडियोहरू बनाउँदै जानेछु। यति भन्दै म शिला चामलिङ राई आजको भिडियोबाट बिदा हुन्छु। नेक्स्ट भिडियोमा फेरि पनि जापान सम्बन्धी एउटा नयाँ इन्फर्मेसनका साथ उपस्थित हुने नै छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला भन्दै बिदा हुन्छु। Bye bye.